नमस्कार साथी, हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय दर्शकवृन्दहरू। म तपाईँकै असल मित्र जीएस आले मगर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। आदरणीय दर्शकवृन्दहरू, विभिन्न व्यक्तित्वहरूलाई तपाईँहरूको माझमा प्रस्तुत गर्ने क्रममा आज म एकजना यस्ता हस्तीलाई तपाईँहरूको माझमा निम्त्याउँदैछु जो चाहिँ मगर उत्थानको निम्ति लागि परेका, अगाडि अरूलाई उत्साह दिएर अगाडि बढाइरहेका व्यक्ति हुनुहुन्छ एमएस थापा मगर। र म ढिलो नगरिकन आदरणीय दर्शकहरू तपाईँहरूको माझमा म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार बुवा, तपाईँलाई।
नमस्कार।
बुवाको स्थानीय अनि तपाईँको आफ्नो परिचय पहिचान तपाईँले दिनुहोस् न हाम्रा दर्शकहरूलाई।
मेरो जिल्ला चाहिँ स्याङ्जा जिल्ला हो, चाहिँ कालीकोटमा हो।
हजुर
पहिलाको चाहिँ कालीकोट गाविस
हजुर
र अहिले गण्डकी गाविस छ अहिले।
हजुर
त्यो वार्ड नम्बर 1 मा हो मेरो घर।
हजुर
म गाउँमै जाने जन्मेको हो र गाउँमै हुर्केको हो र धेरै जाने हुर्किसकेपछि चाहिँ 11 वर्षको उमेर हुँदाखेरि म बल्ल इन्डियामा चाहिँ पढ्न गएको हो।
हजुर हजुर
र त्योभन्दा अगाडि मैले अङ्क अक्षर मैले चिनेको पनि थिइनँ, जानेको पनि थिइनँ, पढे लेखेको पनि थिइनँ।
हजुर
र म एकैचोटि चाहिँ म जुन चाहिँ 11 वर्षको उमेर, अर्थात् म 2000 सालको माघ महिनाको मेरो जन्म हो।
हजुर
र म 11 वर्षको हुँदाखेरि चाहिँ बाले मलाई चाहिँ इन्डिया लगेर पढाउनु भएको हो।
हजुर
र इन्डियाबाट जाने देहरादुनमा पढेँ, देहरादुनदेखि चाहिँ आइए पास गरेँ र त्यहाँ के अरे गोरखपुरमा आएँ।
हजुर
गोरखपुर युनिभर्सिटीबाट मैले बिए पास गरेँ।
हजुर
र त्यसबाट चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालयबाट मैले चाहिँ बिएल गरेँ।
हजुर
र मैले चाहिँ त्यसरी चाहिँ मेरो शिक्षा त्यसरी हो। म लगभग 10 वर्ष चाहिँ हाई स्कुल, 4वटा हाई स्कुलको हेडमास्टर पनि भएँ।
हजुर। भनेपछि हजुरको पेसा भनेको चाहिँ शिक्षा पेसा।
सुरुमा म चाहिँ त्यसरी लागेँ। अर्घाखाँची चुत्रा बेसी हाई स्कुल, गुल्मीको वामी टक्सार हाई स्कुल, स्याङ्जाको चाहिँ जुन चाहिँ तपाईँको कोल्मा बराचर हाई स्कुल र तनहुँको ढोर बराचरको चाहिँ हुन्छ गाउँफर्को हाई स्कुलको मैले 4वटा हाई स्कुलको म हेडमास्टर भएको हो।
हजुर हजुर
र पछाडि मैले छोडेँ र छोडिसकेपछि मैले चाहिँ हुन्छ टियुबाट बिएल पास गरेपछि त्यहाँ म चाहिँ वकालतपट्टि लागेँ।
हजुर हजुर
र वकालत लाग्दाखेरि म चाहिँ पश्चिमाञ्चल क्षेत्रीय अदालतको चाहिँ हुन्छ बार एसोसिएसनको अध्यक्ष पनि भएको।
हजुर
त्यो भयो। र राजनीतिक रूपमा भन्नुहुन्छ भने म गोरखपुर युनिभर्सिटीमा पढ्दाखेरिदेखि नै म चाहिँ हुन्छ पुष्पलाल समूहकोमा म आबद्ध थिएँ।
हजुर हजुर हजुर।
र पुष्पलाल समूहको चाहिँ म चाहिँ केन्द्रीय सदस्यभन्दा माथि पोलिटिकल ब्युरो भन्छ जसलाई, त्यसको सदस्य म थिएँ अन्तिम समयमा।
पोलिटिकल ब्युरो।
र अहिले पुष्पलाल समूहकोमा मेरो समयमा काम गर्ने मध्येमा अब हामी जम्मा 2जना बाँकी छौँ।
हजुर
एकजना तपाईँको परासीका केशरमणि पोखरेल
हजुर
छन्, तिनी जीवित छन् अहिले, र एकजना म हो, अरू सबै बितिसके।
हजुर। भनेपछि त्यो पालाको राजनीतिक।
त्यसपाला पुष्पलालका समूहका व्यक्तिमध्येमा अब हामी 2जना मात्रै जीवित छौँ र हामी चाहिँ पोलिटिकल ब्युरोका मान्छे हो त्यस प्रकारका। अरू चाहिँ कोही कोही अरू त धेरै पछिका, अरू त सबै चाहिँ अहिलेका जति चाहिँ कम्युनिस्टका नेताहरू हुन् त्यो अब यिनीहरू त भर्खरका त्यो बेलाका पञ्चायतका विरोधीहरू भनेपछि काङ्ग्रेस र कम्युनिस्ट मात्रै थिए।
हजुर हजुर
यिनीहरूको काम चाहिँ जब शिक्षित समुदाय पस्ने चाहिँ स्कुलै थिए र त्यस पछाडि चाहिँ पस्ने चाहिँ हुन्छ यस्तै वकालत पेसाहरू थिए है।
हजुर
र त्यो क्रममा पनि हामीहरू जाने त्यसरी नै पसेको हो। र पस्दा पस्दै अब धेरै चिजहरू भयो, धेरै आन्दोलन पनि भयो, धेरै धेरै पटक जेल पनि बसेँ। म लगभग 6 वर्ष जति जेलमा पनि बसेँ है।
हजुर।
तर त्यो लगातार चाहिँ होइन कि टुक्रा टुक्रा के, कहिले तपाईँको 2 वर्ष हो कि कहिले 3 वर्ष, कहिले तपाईँको त्यो लगभग जाने त्यो म 6 वर्ष जेल पनि बसेँ म राजनीतिबाट त्यो त्यसरी बसियो र त्यसरी अगाडि सङ्घर्ष गरेको हो।
कुरा एक महिना दुई महिना राजनीतिक कारणले।
त्यो गर्दा गर्दै धेरै चाहिँ सङ्घर्षहरू गरियो। भित्र हुँदा हुँदै फेरि तिमीलाई यो यो जनमुक्ति पार्टी भनेर किन खोल्यो, के भइराखेको पार्टीले चाहिँ पुग्दैन र भनेर मलाई वीरेन्द्रले सोधेको थियो मलाई।
यो 46 सालको आन्दोलनपछि
मैले भने सरकार यो के अहिलेको जति चाहिँ के अरे सत्तामा छन् जति छन् पार्टी छन् यिनीहरूले तपाईँको चाहिँ कसैले पनि यहाँका आदिवासी जनजाति दलितको पक्षमा यिनले आवाज उठाएन होइन। अब मैले यही कुरा भनेको कि हिजो सरकारको पुस्तालाई राजगद्दीमा ल्याउनेवाला जुन यहाँका जनजाति हुन्, विशेष गरेर मगरहरू होइन, यी मगर त चाहिँ सरकारको पुस्तालाई चाहिँ गद्दी दिलाए, सरकारले अहिलेसम्म चाहिँ गद्दी पाइबक्सेको छ।
हजुर।
तर सरकारको पुस्तालाई गद्दीमा राख्नेवाला हाम्रो चाहिँ जुन पुर्खाका जुन हामी सन्तान हौँ, आज हामी कहाँ छौँ भनेको हामी चाहिँ कि ब्रिटिसको ब्यारेकमा छौँ, कि इन्डियाको ब्यारेकमा छौँ, कि हामी दिल्ली कलकत्तामा चाहिँ लहरो लिएर चाहिँ खबरदार खबरदार भनेर हामी चाहिँ चौकीदार गरेर बसिरहेका छौँ। हाम्रो यहाँ कुनै पनि चाहिँ ठाउँमा नेपालको चाहिँ राजनीति कुनै हाम्रो चाहिँ सहभागिता छैन, सांसद छैन, मन्त्री छैन, सचिव छैन, यहाँसम्म कि एउटा पिउनधरि पनि छैन होइन। त भने फेरि ट्याक्स चाहिँ हामीहरू पनि लिन्छौँ, हामीलाई तिम्रो यो चिज चाहिने छैन भने फेरि हाम्रो ट्याक्स माफी पनि छैन, ट्याक्स पनि हामी तिरेको छौँ होइन।
हजुर।
त बाहुनलाई चाहिँ स्कुल फ्री भने त्यो तिनधारे पाठशाला घन्टाघरको त्यो स्कुल फ्री उसलाई, जनकपुरको स्कुल फ्री, सङ्खुवासभाको चाहिँ संस्कृत पाठशाला फ्री, रिडीको पाठशाला फ्री, तपाईँको चाहिँ जुन छ ठाउँ ठाउँमा उनलाई निःशुल्क खाना, निःशुल्क तपाईँको पुस्तक, निःशुल्क घर, र साथमा गर्मीको बेलामा चाहिँ एक जोड लुगा, जाडो चाहिँ एक जोड लुगा फेरि फेरि चाहिँ त्यसरी सरकारले पढाउने, हामी ट्याक्स तिर्ने, कहाँ छ हाम्रो हक भन्दाखेरि राजा चाहिँ जगत चाहिँ अलिकछिन चाहिँ घोरिए।
हजुर।
घोरेपछि चाहिँ हुन्छ सिरियसै भएको है त्यसलाई। भनेपछि के गर्छौ थाहा म पनि घेराबन्दीमा छु भने त्यो बेला म पनि घेराबन्दीमा छु, म पनि केही गर्ने अवस्थामा छैन, तपाईँको कुरा ठिकै हो मलाई वीरेन्द्रले भनेको हुन्छ। र त्यस पछाडि गएर आएर जाने त्यस्तै के चाहेको छौ त अब चाहिँ भने मलाई सोध्यो। भने हाम्रो अरू कुरा होइन, हामीहरूलाई चाहिने जुन छ सेना प्रहरी योग्यता अनुसार के होइन मा पनि हामीलाई अब ठाउँ चाहिँ खुला छोड्नुपर्छ मैले भने। त्यो खुला छैन, अब त्यो खुला छैन र भन्यो, छैन सरकार भन्यो, कसरी भनेको त्यहाँ गएर तपाईँको चाहिनुहुन्छ तपाईँको चाहिने लोकसेवाको जाँच दिनुपर्छ, पुलिस र तपाईँको चाहिने सेनाको सिपाहीको जाँच लोकसेवा जानुपर्छ। इन्डियामा छैन, बेलायतमा छैन, अमेरिकामा छैन, संसारभरि चाहिँ पुलिस र चाहिने जुन चाहिँ आर्मीको चाहिँ सिपाहीमा जागिर खानको लागि पनि तपाईँको चाहिँ लोकसेवा चाहिने नेपालमा छ। त्यो हाम्रो घर गाउँमा बस्नेवाला त अब त्यो लाटा सोझा मान्छेले
पास गर्न सक्छ र
त्यो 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 लोकसेवा पास गर्न सक्छ। त्यो त हामीलाई इन्डाइरेक्टली नजा भनेको हो, त्यो हुन्न भनेको। मैले यही कुरा भनेको। र यसमा अब यसमा तपाईँको चाहिने 5 फिट 3 इन्चको चाहिने बन्देज लगाइयो
हजुर।
भने ब्रिटिस आर्मीमा चाहिने जो ब्रिटिसले हिजो भर्ती लिँदाखेरि पनि 4.5 फिटको गोर्खा हुने, इन्डियाले पनि 4.5 फिटको गोर्खा लिने, नेपाललाई चाहिँ यो 5 फिट 3 इन्चको किन चाहियो?
यो के यो अल्गो किन चाहिन्छ आर्मी भनेको चाहिँ होइन, त्यो ठुल्ठुलो हेभी ट्याङ्कमा जुन छ नि त्यो सिपाही उफ्रेर चढ्नुपर्छ क्या, ठुल्ठुलो वालहरू चढ्नुपर्छ, ठुलो पहाड चढ्नुपर्छ, त्यसका अर्को मान्छे चाहिन्छ। त भने नेपालले कोसँग वार गर्नु छ र हामीलाई 4.5 फिट चाहियो, त्यो पनि हामीलाई बन्दी छ। बाहिर खुला छ भन्ने तर भित्र रूपमा चाहिँ यसरी चाहिँ गर्ने। मैले भन्थेँ हेर्नुहोस् सरकार, मन्दिरमा घन्टी बजाउनुको हातमा बन्दुक थमायो भने भोलि गएर यो देशको पनि जाने जुन चाहिँ अहित हुन्छ र स्वयं राजाको पनि अहित हुन्छ भने मैले वीरेन्द्र अगाडि मुखन्जेल मैले भनेको त इतिहासले देखायो अहितै भयो भने त त्यो मन्दिरमा घन्टी बजाएर हातमा बन्दुक थमाएर हुन्छ? ब्रिटिसले इन्डियामा थाहा छ के चाहिँ गरेको थियो? ब्राह्मणहरूलाई तपाईँको चाहिने न्यायाधीश चाहिने न्यायाधीश पद दिँदैन थियो, वकिल हुन पाउँथे तर न्यायाधीश हुन पाउँदैन थियो, किनभने यिनले घुस खाउँछन् र पक्षपात गर्छन् भनेर ब्रिटिसले भनेर चाहिँ ब्राह्मणहरूलाई, इन्डियन ब्राह्मणलाई न्यायाधीश पददेखि चाहिँ वञ्चित गरेको थियो। भने मैले राजालाई भने यो कुरा भोलि हुन्छ यहाँ, मैले यो भयो भने कहाँ भयो भने मैले यो भयो सर, अर्घाखाँचीमा माओवादीले चाहिँ अट्याक गर्दाखेरि त्यो बाहुन जाने जुन तपाईँको आर्मी र पुलिसका बाहुन थियो तिनले दोहोरो लुगा लगाएर भित्रपट्टि जाने सिभिल ड्रेस लगाएको, बाहिरबाट आर्मी र पुलिसको ड्रेस लगाएको, माओवादीले अट्याक गर्दाखेरि भाग्दै भाग्दै गएर बाहिर लुगा फाल्यो, हो सरकारी पोसाक फाल्यो, त्यहाँ सिभिल पोसाकमा जाने हिँड्ने बन्दुक पारेर हिँड्थ्यो हेर्नुहोस्। त्यो भएको थियो क्या अर्घाखाँचीमा हेर्नुहोस् भन्दाखेरि यो बाहुन लड्छ त अङ्ग्रेजले त तपाईँको जानुहुन्छ मार्सल रेस भनेर गुरुङ मगर राई लिम्बू टक्काएर उसले लियो, विश्वविजय गर्यो। त सेना जस्तो ठाउँमा चाहिँ बाहुन राखेर हुन्छ? मन्दिरमा घन्टी बजाउने हातमा जाने हुन्छ, बन्दुक थपाएर दरबारको हित पनि हुँदैन, देशको हित पनि हुँदैन। अब हामीलाई जहाँ अब त्यो विदेशीले, अङ्ग्रेजले, इन्डियाले हाम्रो लोकसेवा त्यो सिपाहीमा जागिर खानलाई पनि अब लोकसेवाको जागिरको व्यवस्था गरेको छैन। मामूली जाने अङ्कक्ष जानुहुन्छ, त्यो अङ्कक्ष जानु पनि पर्दैन थियो, लेप्चालाई पनि लियो त्यो लियो त्यो गएर सिकाए पछाडि चाहिँ लेख्नलाई सिकाइदियो भने मार्सल रेस भन्ने मार्सल रेस हो। बाघको ठाउँमा हामी बिरालो राखेको हुँदैन, बाघ भने बाघै हुन्छ, बिरालो भने बिरालै हुन्छ। दुईवटा मध्ये एउटा झापाको राई न्यायमै मध्यपुरदेखि चाहिँ त्यस्तै अब मुसलमान त्यसमा गयो, सबै किसिमको शोषण भयो, सो ऊ विक्षिप्त भएर आयो, या अरूले यहाँ नेपाल छिराइदियो, ऊ विक्षिप्त भयो, झापामा पुग्यो, विक्षिप्त भयो। त्यहाँबाट जाने त्यो पत्रिकामा आयो। त्यहाँ ठ्याक्क म चाहिँ त्यो के म श्रम मन्त्री थिएँ, म पत्रिकामा पढ्यो पढ्यो चाहिँ जाने म सचिवलाई बोलाएँ, ल यहाँ रहेछ त्यो अब झापाको चाहिँ उसलाई चाहिँ त्यो उसलाई चाहिँ त्यो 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 सिटीलाई फोन लगाएको त मैले भने, उसले फोन लगायो, मैले भने पत्रिकामा यो आएछ, यो ठाउँको यो राई न्यायमा यो आएछ, ल यसलाई तुरुन्तै जाने ऊ क्या तुरुन्तै जाने त्यो दाल चामल नुन तेल त्यो व्यवस्था गर्नु र अरू त्यो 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 10,000 रुपियाँ त्यसलाई अधिकार थियो र यो 10,000 रुपियाँको बाँकी पैसा चाहिने हुन्छ उसको नाम ब्याङ्कमा राखिदिनु। हस् हजुर भने उसले गर्यो। त्यो सिडिओले त्यहाँ एमएस थापा हुँ मानेको त होइन नि, एमएस थापा त्यसलाई सत्तामा थियो, सत्ता हुँ मागेको नि होइन। धादिङमा एकजना मगर्नी लोग्ने टिभीले मऱ्यो, घरमा खाना छैन नाङ्गेर छाप्रोमा छ, ऊ पनि कता कता ऋण काटेर साउदी अरबमा गएको, त्यहाँ पनि उसलाई टिभी भयो लोग्ने।
आइमाईले पनि
हजुर।
मरे, लोग्नेहरू पनि मऱ्यो, स्वास्नी छोरीहरू पनि मऱ्यो, बच्चा त्यहाँ नाङ्गा भनेको त्यहाँ खा बेहाल छ।
साउदीमै।
पत्रिकामा आयो हेर्नुहोस्। भनेपछि मैले त तत्काल अब त्यहाँ पनि सर सिडिओलाई फोन गरेँ त भने मैले भने ल यो चिज कुरा आएको छ, यो के हो भनेको चाहिँ हो हजुर भन्थेँ ल। तर तुरन्तै चाहिँ बच्चाले एक बोरा चामल, अरू दाल तरकारी घिउ तेल नुन के के चाहिने त्यो सबै व्यवस्था गरी बाँकी 10,000 रुपियाँ जुन भन्छ त्यो बच्चाको नाममा ब्याङ्क खाता लगेर मलाई खबर गर्नु पऱ्यो। त्यति गर भने मान्दैन, फेरि गरे गरे त्यो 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 मलाई खबर गर्नु गऱ्यो, उसले गरिदियो। त्यो सत्ताको कुरा हो। आज मैले सिडिओलाई फोन गरेर चाहिँ मान्छ त सिडिओले मान्दैन होइन। त्यो खोजेको त्यो सत्तामा यहाँका मगरलाई चाहिँ पुऱ्याउनु पर्छ, यहाँका राईलाई पुऱ्याउनु पर्छ, शेर्पालाई पुऱ्याउनु पर्छ, दलितलाई पुऱ्याउनु पर्छ, जनजातिलाई पुऱ्याउनु पर्छ होला होइन। यो सत्ता खेल यो हो चाहिँ पोलिटिक्स चाहिँ जनताको लागि लड्नुपर्ने कुरा हो। तर यसको अर्थ चाहिँ बाहुन छेत्रीलाई फाल्नुपर्छ भन्ने कुरा होइन होइन।
होइन।
तर बाहुन छेत्रीको सबै बदमास पनि मैले भनेको कुरा होइन।
हजुर।
त उसको जुन सत्तामा हुँदैन जुन बदमासहरू छन् त्यसले गर्दाखेरि अरू बाहुन छेत्रीहरू पनि अब चाहिँ बदनाम भएको छन्।
हजुर।
हेर्नुहोस्, त्यसले नस्लवाद त त्यो घर गाउँको बाहुन छेत्रीले भन्दा पनि सत्तामा भनेर गरेको छ नि। जस्तो अहिलेको रिसेन्टको जुन झगडा भएको छ नि, त्यो के नेपालको भूमि व्यवस्था यस्तो हुनुपर्छ, नेपालको औद्योगिक व्यवस्था यस्तो हुनुपर्छ, शैक्षिक नीति यस्तो हुनुपर्छ, बेरोजगारलाई हटाउने नीति यस्तो हुनुपर्छ।
हजुर।
लडाइँको त यिनी होइन नि, को कसले अब प्रधानमन्त्री पद खाने व्यक्तिगत झगडा त हो यिनको त होइन।
जस्तै अब अहिले तपाईँले एउटा भूमिको कुरा गर्नुभयो, साँच्चै नै अहिले यो अवस्थामा लिम्पियाधुरा, लिपुलेक र कालापानीको यो जुन जमिनको बारेमा नेपाल, इन्डिया जस्तै चाइनासँग विभिन्न मुद्दाहरू छन्। यो विषयमा तपाईँलाई जानकारी भए अनुसार चाहिँ यो चाहिँ वास्तविक यो भूमि चाहिँ कसको हो र किन चाहिँ यो लडाइँ भइरहेको छ?
त्यो होइन, त्यो अहिले जुन गभर्मेन्टले जुन अहिलेको सत्ताले गरे नि, त्यसले गरे यो ठिक गरेको हो।
हजुर।
तपाईँ हेर्नुहोस्, वास्तवमा तपाईँको त्यो हो 1816 सालको चाहिँ के अरे जुन सन्धि हो भएको सुगौली सन्धि होइन, त्यसको हाम्रो अब काली गण्डकी जानेदेखि पूर्व भनेको छ।
हजुर। सुमली सन्धि। हजुर।
काली गण्डकी पूर्व भनेपछि त अब काली गण्डकी मुहान भने त चाहिँ अब त्यो लिम्पियाधुरा चाहिँ देखाएको छ नि, त्यही कारण त्यो समाज ठिक हो।
हजुर।
हिजो यो किन गुमायो त भनेको यो पोलिटिक्स भनेको होइन मान्छे गरेर। अब हेर्नुहोस्, 1962मा जब तपाईँको उसँग तपाईँको चिनसँग तपाईँ भारतको लडाइँ भयो, भइसकेपछि चाहिँ भारतले तपाईँको त्यो एरिया चाहिँ राजा महेन्द्रसँग ल्याएको हो।
हजुर। हजुर।
तपाईँले त्यो लिजमा ल्याएको नै केही पनि होइन।
हजुर।
अब चाहिँ अब चाहिँ यो कुरा चाहिँ हामीलाई चाहिँ अहिले यो समस्या पऱ्यो चाहिँ राखेको पाऊँ भनेर त्यो बेलामा तपाईँको जवाहरलाल नेहरूले राजा महेन्द्रलाई चाहिँ नि केही समयको निमित्त
हजुर। माग गरे।
को लागि त्यहाँ चाहिँ सेनाको लागि चाहिँ सुविधा दिनु पऱ्यो भनेपछि राजा महेन्द्रले चाहिँ सुविधा दिएको कुरा हो। त्यो जवाहरलाल नेहरूले लेखेको पत्र त्यो राजदरबारमा छ या कहाँनिर छ, त्यो कुरा अब आउनुपर्छ। त्यो कुरालाई कीर्तिनिधि विष्टले पनि बोलेको छ तपाईँ हेर्नुहोस्, होइन त्यो पत्र लेखेको कुराहरू होइन।
हजुर।
त त्यसले गर्दाखेरि तपाईँको अहिले नेपालले तपाईँको त्यो संसददेखि पास गर्यो, संविधानमै चाहिँ चेन्ज गराएर पनि भारतले चिनको पिट्ठु गरेर के के भन्ने अनावश्यक कुरा गरेको छ। तर लिम्पियाधुराको चाहिँ के अरे महाकालीको मुहान कुन हो, यो नेपालको यो वैधानिक रूपमा नेपालको हो कि होइन ऊ बोल्दैन, वैधानिक कुरा ऊ बोल्दैन। जहाँ जान्छ चिनको पछि लाग्यो, चिनको पछि लाग्यो भनेर उसको बेकार होला होइन।
हावा कुरा। अनि जस्तै अब नेपालमा जुन एउटा संसदकै कुरा गरौँ, जस्तो अहिले सरिता गिरी एउटा इन्डियाको भइकन पनि नेपालमा संसदमा चाहिँ उहाँलाई चाहिँ समानुपातिकबाट चाहिँ उम्मेदवार बनाइएर चाहिँ ल्याइएको थियो र उसले जुन भारतकै पक्ष लिएको भारतपछि अब अहिले जुन उहाँलाई चाहिँ अब यो संसदबाट चाहिँ बर्खास्त गर्ने कुराहरू छ, तपाईँको विचारमा चाहिँ यो कस्तो होला?
यो चाहिँ त्यो कुरा टाल्न मात्र हो।
हजुर।
वास्तवमा त्यो चाहिँ नि जुन छ, म सरिता गिरीलाई म राम्रोसँग चिन्छु हेर्नुहोस्, कि हामी सँगसँगै बसेको हो।
हजुर।
सरिता गिरी भनेको उसको माइती चाहिँ तपाईँको पटना हो।
पटना। हजुर।
उसको बिहा चाहिँ अब यहाँ अब चाहिँ नेपालमा भयो, त्यो धनुषको कुन जिल्लामा नेपाली काङ्ग्रेसको प्रदीप गिरी छ नि, ऊ चाहिँ हामीसँग चाहिँ बनारसमा काम गरेको मान्छे।
हजुर। हजुर।
प्रदीप गिरीको भाइ चाहिँ इन्जिनियर थियो।
हजुर।
त्यो इन्जिनियरको चाहिँ जुन छ तपाईँको बिहा चाहिँ सरिता गिरीसँग भएको हो।
अहिलेसम्म भएको हो।
हेर्नुहोस्, यो चाहिँ प्रदीप गिरीको चाहिँ यो चाहिँ बुहारी हो, भाइ बुहारी होइन।
बुहारी।
त वास्तव यो कुरा जुन बोल्यो यो वास्तव के छ भन्दाखेरि यो राष्ट्रिय जनता पार्टी अर्थात् मधेसी पार्टी भनौँ न, यिनकै नीति अनुरूप त्यो बोलेको।
राजमा। हजुर।
तर कुरा के भन्दाखेरि अहिलेको त अब माहौलमा अब त अब तपाईँको यसको लिम्बिया धोरा यो चाहिँ कालापानी कुरामा विरोध गर्ने हो भने नेपाली जनताबाट यिनीहरू फ्याँकिने भयो
किन भयो?
र अब बोल्ने कुरा हो भने भारतबाट फ्याँकिने भयो। समस्या यिनीहरू दोधार पऱ्यो नि। के त चाहिँ सरिता गिरीले चाहिँ यसलाई चाहिँ बोल्न लाग्यो, आफू चाहिँ यसलाई चाहिँ भोट हाल्यो। वास्तवमा त्यो तपाईँको के यो त्यो राजनीतिक खेल हो यो।
राजनीति खेलै भन्नुपर्छ यसलाई।
वास्तवमा यो चाहिँ सरिता गिरीले जुन कुरा बोल्यो त्यो मधेसी पार्टीकै चाहिँ हुन्छ भित्री सहमति रूपमा बोलेको हो। अन्यथा त्यो अब त्यसलाई कारवाही गर्नुपर्ने, उसलाई पार्टीबाट अब त्यो निष्कासन गरिसक्नुपर्ने हो नि। अहिले चाहिँ मान्छेले के के भन्ने जान्ने हुन्छ, उसलाई चाहिँ कारवाही गर्ने के के भन्यो, अहिले चाहिँ कुनै कारवाही पनि भएको छैन, केही पनि भएको छैन। वास्तव के भन्दाखेरि यो सबै तपाईँको महन्त ठाकुर होइन, तपाईँको चाहिँ राजेन्द्र महतो, उपेन्द्र यादवको खेलहरू हुन्।
राजेन्द्र महतो।
वास्तव यिनीहरू त अब चाहिँ यिनीहरूकै तपाईँको मिलो मतमै अब चाहिँ सरिता गिरी बोलेको हो। अन्यथा यिनीहरूले निकालेर देखाउनु होइन भने होइन। त्यस कारण त यिनीहरूको एउटा राजनीतिक एउटा खेलो मात्रै हो। वास्तवमा यो त्यहाँ मधेसी पार्टीकै चाहिँ भित्री चाहिँ भावनालाई उसले प्रतिनिधित्व गरेको सरिता गिरीले, अरू कुरो के पनि
भनेपछि हामीले के अब यो तराई बेल्ट चाहिँ अब इन्डियाकै हुँदा राम्रो भन्ने कुरा सोच्दाखेरि राम्रो होला त त्यसो भए?
होइन। हामीले त्यो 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 हामीले किन भन्ने होइन, त्यो त अब त्यो कुरा त हेर्नु, इन्डियाले त्यत्रो जान्छ नेपालमा भुइँचालो आउँदाखेरि नाकाबन्दी गरे, तमाम चिज गरे, त नसकेको कुरालाई होइन। अब त नेपाल भनेको त चाहिँ युएनको अब एउटा सदस्य राष्ट्र हो।
हजुर।
हेर्नुहोस्, यसको आफ्नै किसिमको चाहिँ संविधान छ, यसको आफ्नै किसिमको फौज छ, यसको आफ्नै किसिमको चाहिँ पुलिस फोर्स छ, आफ्नै किसिमको प्रशासन छ होइन। त यो चाहिँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त एउटा सार्वभौम राष्ट्र हो भनेपछि यसलाई तपाईँको चाहिन्छ खानेहरू हल्लाउन दक्नेहरू छैन तपाईँको।
कसैले पनि। अनि म अलिकति तपाईँलाई अब राजनीतितर्फ लान्छु। म यो जुन एमसिसीको बारेमा उठिरहेको छ नि कुराहरू, अनि यो एमसिसी कतिले चाहिँ पास गर्नुपर्छ भने पास गर्ने पक्षमा पुराना प्रधानमन्त्रीदेखि लिएर अर्थमन्त्रीसम्मका छन् भने पास गर्नु हुँदैन भन्ने पनि नेताहरू छन्। यो तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ? यो एमसिसी पास हुँदा राम्रो कि नहुँदा राम्रो छ?
अब एउटा कुरा है, एमसिसी भन्ने कुराहरू जान्नुहुन्छ त्यो अमेरिकनको पोलिसी जान्नुहुन्छ, त्यो इन्डो पेसिफिकको योजना अन्तर्गत हो।
हजुर। हजुर। हजुर।
त्यो के थियो भनेको तपाईँको यो चाहिँ एउटा हाम्रो छिमेकी राष्ट्र चिनलाई एउटा घेराबन्दी गर्ने उसको चाहिँ योजना ट्याक्टिक्सभित्र पर्छ होइन।
योजना।
अब यसमा के भनेको हिजो तपाईँको रुस र चिनलाई घेरा मार्नलाई युरोपियन र अमेरिकनले चाहिँ हुन्छ तपाईँको अब चाहिँ उता युरोपतिर नाटो खोल्यो, त्यो मध्यपूर्वतिर तपाईँको मिटो खोल्यो, मिडल इस्ट मिटो खोल्यो, दक्षिणतिर तपाईँको चाहिँ केही हुन्छ यो भारत, मलेसिया, श्रीलङ्का आदि पाकिस्तान यो इलाकामा चाहिँ सिएटो भनेर खोल्यो होइन। यस्तो विभिन्न चाहिँ खोलेर उसलाई घेराबन्दी गर्न सुरु गरिदियो। त कालान्तर यो सबै यो घेराबन्दी जाने अब जाने समयले गर्दाखेरि यो जाने अनुकूल हुन गएन, प्रतिकूल भयो र अब यो 21 निष्क्रिय पनि भयो। अब भने अब तपाईँको चाहिन्छ यसलाई तपाईँको चाहिन्छ अब त्यो चाहिँ यिनले चाहिँ नयाँ टेक्निक के भन्दाखेरि अमेरिकनले तपाईँको चिनलाई घेरा मार्ने यो टेक्निक हो। तर त्यो फाइदा र बेफाइदा भन्दा पनि कुटनीतिक रूपमा मलाई के लाग्छ भन्दाखेरि हामी त्यसलाई समर्थन गर्नु हुन्न, किनभने अहिलेको वर्ल्ड पोलिटिक्समा अमेरिका चाहिँ ब्याक हुँदैछ।
हजुर।
अब चाहिँ वर्ल्ड पावर चाहिन्छ, अब चाहिँ चाइना र अमेरिकाको बिचमा छ र त्यो अब बिस्तारै बिस्तारै चाहिँ अब एसियामा आउँदैछ पावर हेर्नुहोस्।
चाइनाले गर्दैछ।
र युरोप अमेरिका भनेको एउटा सांस्कृतिक केन्द्र मात्रै भएको छ हेर्नुहोस्। युरोप भनेको अहिले तपाईँको एउटा शैक्षिक क्षेत्र मात्रै हो।
हजुर।
अब त्यो सैनिक बलमा त हिजोको अवस्थामा त्यो छैन होइन। अमेरिका आफै चाहिन्छ अब त्यो टर्कीबाट खेलिदिएको छ, अफगानिस्तानबाट खेलिदिएको गएको छ, पाकिस्तानदेखि हटेर गइसक्यो होइन। दक्षिण एसियामा तपाईँको चाहिँ हुन्छ अब हिन्द महासागरमा अब चिनले त्यो समुद्रमा ठुलो टापु चाहिँ बनायो त हेर्नुहोस्। अब सारा चिज चाहिँ अब यसरी घेरा भनेको चाहिँ अहिले तपाईँको भनौँ न, हिजो तपाईँको के के पो गर्छौँ भनेको तपाईँको इरानलाई चाहिँ इरानले अमेरिकाको चाहिँ ड्रोन खसाल्थ्यो, त्यसले केही गर्न सकेन हेर्नुहोस्, हानिदियो इरानले हेर्नुहोस्। अब के के पो गर्छौँ भनेर भनेको थियो, भेनेजुएलामा चाहिँ इरानले तेल पराइदियो अमेरिकाले सकेन। किन? मेरो ट्याङ्की तेल ट्याङ्की हाल्छ भने त्यो मध्यपूर्वमा जति छ नि त्यो खाडे मुलुकमा त्यसका जति जहाज छ नि सब सब हानिदिन्छु भन्यो होइन। भनेपछि त इरानको त्यो दुईवटा ट्याङ्करलाई तपाईँको अब भेनेजुएलामा राखेको उसले डुबाइदियो भने अब उसको यहाँ दसौँवटा उसको अब चाहिँ आर्मी पानी जहाज छ, हानि दबाइदिन्छ होइन। त्यो हर्मुजको खाडी सानो बिचको टापु छ, घाँटीमा छ, जो कि इरान आएर त्यहाँ आएर टोप फिट गरेर बसिरहेको छ है। त्यसले चाहे खनाउ तपाईँको चाहिन्छ अब चाहिँ अब त्यो साउदी अरेबियाले अघि त्यहाँ तेल पास गर्न सक्दैन। त त्यसले गर्दाखेरि के छ भने छोटकरीमा बिस्तारै अमेरिकन पावर जाने घट्दछ।
हजुर।
वर्ल्ड पावरमा चाहिँ अब त्यो चिन बढ्दछ।
बढ्दैछ।
त्यसो भने हाम्रो नेपालको सीमाना जोडिएको छ।
हजुर।
त्यस कारणले त्यो यो एमसिसीलाई चाहिँ हुन्छ समर्थन गर्नु, यसको पैसा लिनु भनेको भने चिनलाई चाहिँ आँखा देखाउनु हो, चिडाउनु हो चिनलाई हेर्नुहोस्।
हजुर।
त अहिले त्यो चिनाएर पैसा हाल्नु छैन त हेर्नुहोस् होइन। भारतले जतिसुकै देखियो नि, जतिसुकै गफा गरे पनि भारतको गरे पनि अब चाहिँ चिनले चाहिँ अब 20 जना सैनिकलाई मार्दै सिधै त हेर्नुहोस्। अहिले पनि दुनियाँको गफा गर्दैछ भारतले होइन। त भनेपछि चाहिँ यस्तो अवस्थामा चाहिँ नि यो भन्छ नि
एमसिसी पास नहुनु नै राम्रो हो।
मतलब टाढाको तपाईँको चाहिँ त्यो ऊ के अरे त्यो
देउता भन्दा नजिकको भूत नै प्यारो हुन्छ भन्न खोज्नु भएको जस्तो लाग्यो मलाई।
हो कुरा त्यही हो। ल भनेपछि त्यो अवस्थामा यसको बारेमा हामी अमेरिकाले हेला गर्ने भन्ने कुरा पनि होइन।
होइन।
हामी त सानो मुलुकको के हैसियतले गर्दा अमेरिकाले हेला गर्ने होइन।
हजुर।
तैपनि अहिले हामी जानिन्छ, हामीले जानिन्छ अमेरिकाको त्यो चाहिन्छ त्यो सहयोग चाहिँ लिनुमा राष्ट्रियता छैन। किन छैन भने चिन रिसाउँछ हेर्नुहोस्, भारत रिसाएर त केही नगर्दो रहेछ भने देखियो नि हेर्नुहोस् है।
हजुर।
त्यसका धेरै कुराहरू छ। त्यस कारण जाने अहिलेको हकमा त्यो यो कुरा लिनु हुँदैन।
अनि जस्तै अब यो अहिले प्रधानमन्त्री केपी शर्मा ओली अनि भूतपूर्व प्रधानमन्त्री शेरबहादुर थापा जस्ता लगायतका नेताहरूले चाहिँ एमसिसी पास गर्नै पर्छ भन्ने कुराहरू छ। कतै उहाँहरूले यो पहिले नै चाहिँ अनि बेचिसकेको त होइन, हामीलाई शङ्काको धारमा राखेको छ नि जनतालाई त फेरि यहाँ।
हेर्नुहोस्, नेपाली जनतालाई चाहिँ कसले बेचेको छैन, पहिला सुरु कुरा भन्नु होइन। आखिर गएर जाने इन्डियन तपाईँको नेताहरूले पटक पटक बोलिराखेको छ, टिभीमा दिइराखेको छ कि माओवादीलाई त हामी साथ दिएर
सरकार ढालेको, सरकार ढाले, राजालाई सत्ता ढालेको।
राजालाई झन् धान्नु गल्ती भयो भनिराखेको छ होइन। त सारा त यिनी प्रचण्ड बाबा र सारा इन्डिया डुली डुली बस्ने, इन्डियन इन्डिभिजुअल थाहा हुँदैन। सारा त त्यत्रो गोलाबाटी अब त्यो गोलीका थाहा यहाँ। त्यसो इन्डियन इन्डिभिजुअलले ल्याउँथ्यो तपाईँहरू, ट्रकका ट्रक चाहिँ गोली ल्याउँथ्यो हेर्नुहोस्। इभन यिनले तपाईँको ट्रकमा कहाँ उहाँ उसमा दैलेखतिर त्यो के मेसिन भन्छ, त्यो बनाउँछ नि तपाईँको यो विभिन्न किसिमको चाहिने बन्दुक छैन, हात हतियार बिग्रेर बनाउने क्या त्यो क्या मेसिन, त्यो ह्याजी फलामको मेसिन हो
हजुर।
त्यो पुरा तपाईँ हेर्नुहोस् होइन। त त्यसले गर्दा कुरा के त भनेको यो माओवादी भनेको त के त भनेको चाहिँ यिनै तपाईँको चाहिँ हिजो त इन्डियनहरूले चाहिँ पालेका हो नि।
पालेका।
अब चाहिँ यो चाहिँ इन्डियन गेम प्लान हो तपाईँ हेर्नुहोस्, हेर्नु केही पनि होइन।
हजुर।
त अहिले रिसेन्टली आयो नि, यद्यपि अहिले विभिन्न राजनीतिक कारणबाट चाहिन्छ महाकाली कुरालाई उसले ल्यायो, ओलीले ल्यायो, यो कुरा ठिक हो। तर हिजो ओलीले चाहिन्छ नि त्यो महाकाली नदीको चाहिँ भारतसँग जुन सम्झौता गर्यो नि, त्यो अपराध चाहिँ अब त्यो अब त्यहाँ यसले धुन खोजेको।
हजुर।
महाकाली सन्धिको समर्थनमा जाने कि विरोधमा जाने भन्दाखेरि नेकपाभित्र त्यो एमालेभित्र जाने 17-17 भोट परेको थियो। हेर्नुहोस्, 17 पक्ष 17 पक्षमा त्यो विपक्षमा परेको 17 भोट एकदम जान्छ।
हजुर, पक्षमा विपक्षमा 17 परे
तुलसीलाल अमात्यको चाहिँ बुढो मान्छेको के अरे भने यो बुढो मान्छेले आँखाले त्यसरी नदेख्ने भएको हुनाले यो अब यसले चाहिँ
उता गइदिएको भन्ने कुरा।
नदेखेर अन्जानमा यसले सिर्जना गरेको भनेर उसको भोटहरूलाई चाहिँ इन्भ्यालिड गरिदियो र त्यहाँनिर जाने एक भोटले त जिताएर महाकाली सन्धि गरेको यिनै चोर चाहिन्छ ओली हो त। हेर्नुहोस्, तुलसीलालको चाहिने मतलाई चाहिन्छ उ गर्ने बदमासी गर्नेवाला।
जस्तो अहिले तपाईँले ओलीलाई चोर भन्दै भन्नुहुन्छ होइन, ओलीकै खेल भन्दै हुनुहुन्छ भने अनि यहाँ विरोधमा पनि त जस्तो भीम रावल जस्ता व्यक्तिहरू आएका छन् यहाँ फेरि।
भीम रावलको त त्यो पार्टीभित्र त्यो राष्ट्रको कुरा भन्दा पनि उसले के छ भन्दाखेरि सत्तामा उसले चाहिने धाक पाइन, उसको असन्तुष्टि त्यसै त्यो
हजुर, असन्तुष्टि त्यही हो भनेपछि भीम रावललाई पनि रक्षा मन्त्री पायो भने पहिले भूतपूर्व रक्षा मन्त्री हुनुहुन्थ्यो, त्यो कुनै पनि एउटा अंश पाइए भने उहाँ पनि चुप हुनुहुन्छ भनेपछि।
हो। अब मैले चोर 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 यसपालि भने कि तुलसीलालको भोटलाई जानै बुझिकन चाहिँ यिनले चाहिँ अवैध गराए, इलिगल त्यो आँखाले नदेख्ने हुनाले भनाएर बुढो मान्छे भनेर दुने चाहिँ जालसाजी गरेको त्यो चोरी कामै हो नि त्यो, होइन।
हजुर
त त्योभन्दा अगाडि चाहिँ महाकाली नदी चाहिँ हुन्छ पुरै हाम्रो नेपालको थियो, तर यिनले महाकाली चाहिँ के भनेको महाकाली चाहिँ आधी आधी बिचको धारलाई चाहिँ गराएर आधी भारतको गरायो आधी नेपालको गरायो।
हजुर,
यो गराएर को त भन्दाखेरि यही ओली हो नि।
केपी शर्मा ओली
त भने यो पापलाई धोएको अहिले के
लिपेलेक लिम्पिया धुरा र कालापानीलाई चाहिँ धुने काम चाहिँ गरेको छ भनेपछि अब जनताको अगाडि चाहिँ अलिकति राम्रो काम गरे भन्ने कुरा।
धोएको
अनि जस्तै अब त्यही कुरा अब अहिले पनि जस्तो चाइनाको बोर्डरको विषयमा चाहिँ अनि सागरमाथा आधा भनेर गुगल म्यापमा पनि चाइनाले राखिसकेको छ, यो विषयमा चाहिँ तपाईँले केही अब?
हो नि। त्यो त बीपी कोइरालाले नै तपाईँको चाहिन्छ त्यो सार्वजनिक डाइनिङ सिस्टम कति हो, बीपी कोइरालाले तपाईँको चाहिँ त्यो पहिला चिनले नै क्लेम गरेको पुरै गराएको बीपी कोइराला चाहिने जुन छ पेकिङ गएर माओसँग
हजुर, माओसेतुङ
कुरा गरेर त्यसलाई चाहिँ आधा आधा गराएको हो।
आधा बनाएको
त्यो बेलाको त्यो एग्रिमेन्टै हो। त्यस कारणले तपाईँको गुगलमा देखाए पनि जहाँ देखाए पनि
त्यसको त्यो विवाद छैन भन्दा हुन्छ हामीले
चाहिँ उसको उत्तरी भेग चाहिँ उतैको स्वीकार गरेको छ, दक्षिण भेग चाहिँ नेपालको
नेपालको भनेपछि यसमा विवाद छैन।
छ।
यो मान्छे एउटा राजनीतिक तवरले बाँझो हाल्नको निम्ति, जनतालाई एउटा उचाल्नको निम्ति, भ्रममा पार्नको निम्ति ल्याएका राजनीतिक मुद्दा मात्र हुन्।
त्यो
अनि अहिले जस्तो संसदमा अहिले चलिरहेको छ सदनमा कि प्रधानमन्त्रीलाई हटाउने कुराहरू है, अब प्रधानमन्त्री हट्नुपर्छ, यो बिमारी अवस्था यो जुन अनि अहिलेको माहौलमा म अब अहिलेको माहौलतिर आउँछु जुन यो कोभिड-19ले गर्दाखेरि जनजीवन अस्तव्यस्त छ हाम्रो देशमा र यो सरकारले गरेको कामहरूप्रति, सरकारको क्रियाकलापप्रति, यो देश र जनताले भोगेका दुःख र पीडाहरूप्रति तपाईँको धारणा चाहिँ के छ त्यसमा?
होइन होइन, मैले अहिलेको चाहिँ जुन छ एमाले भित्रको जुन के अरे खिचलो हो त्यो सत्ताको खिचलो हो, होइन।
हजुर हजुर
यहाँको चाहिँ जनतालाई यो अहिलेको चाहिँ कोरोनाको मारमा परेर भोकमरी पर्यो, यसलाई चाहिँ तपाईँको चाहिँ निःशुल्क खाना दिनु पर्यो या भत्ता दिनु पर्यो भनेर त्यस्तो जनताको पक्षमा यिनीहरू उभिएर चाहिँ लडेका त होइन नि, होइन।
हजुर हजुर
जनतालाई चाहिँ खाना दिएन, होइन, बेरोजगारलाई भत्ता दिएन भनेर यिनीहरूले लडेका त होइनन् नि, होइन। यिनी त तपाईँको चाहिँ को प्रधानमन्त्री हुने भनेको त्यो सत्ताको लडाइँ नै भयो त, होइन। त यस कारणले यो अहिलेको एमाले भित्रको चाहिँ यिनको चाहिँ के जानेखेरि जाने यो सत्ताको लडाइँ भनेको व्यक्तिगत स्वार्थ लडाइँ हो, यो जनताको हितै लडेका होइन।
द्वन्द्व
जनताको हितमा लड्ने कुरा हो भने यत्रो महँगी भएको छ।
हजुर
यी तपाईँ अहिले चाहिँ अब यातायात नचलेको अब सारा चाहिँ काम व्यवसाय ठप भएर मान्छे भोकभोकै छन्।
हजुर
अब अहिले कैयौँ त अब यी त्यो इन्टरभ्यू आएको छ, सरकारी अस्पताल टिचिङ अस्पतालमा जानुहुन्छ त PCR को जाँच गर्न जाने साधन नै छैन भनेर आइराखेको छ, होइन।
अन्त
त त्यस्तो PCR जाँचको कुराको लागि जाने सरकार जाने झगडा गर्नुपर्ने, यहाँका गरिबलाई जाने कमसेकम चाहिँ केही नभए पनि वडा वडामा चाहिँ खानाको व्यवस्था गरिदिनु पर्ने, रासन पानी चाहिँ पुऱ्याउनु पर्ने, होइन, यता यता गर्नु पऱ्यो भने त्यस्तो झगडा नगरिकन यो त फलानाले राजीनामा दिनुपर्छ। ए भए प्रचण्ड आएर पनि यहाँ के हुन्छ? त्यो मलाई यिनीहरूलाई सत्तामा कसले ल्यायो? यिनै इन्डिया र चाइना ल्याएको त हो नि यिनीहरू सत्तामा। हेर्नुहोस्, यिनले त गएको छ भनेदेखि नि एउटा वडामा करोडौँ रुपियाँ बगाए यिनले।
हजुर।
एउटा भोटरलाई तपाईँको चाहिँ मिनिमम भनेको 1000 रुपियाँ हातमा पुऱ्यायो, कहाँबाट त्यो अर्बौँ रुपियाँ कहाँबाट आयो यिनले? त्यो चुनाव जाँदाखेरि यिनी तपाईँको चाहिँ हेलिकप्टर चाहिँ रिजर्भ गर्न नपाएर तपाईँको चाहिँ जहाज चाहिँ रिजर्भ गरेर तपाईँको त्यो हुन्छ नि तत्काल गृहमन्त्री के अरे त्यो होइन होइन पहिलाको त्यो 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 हो क्या रुकुमको क्या त्यो गृहमन्त्री थियो क्या, ज्या होस् त्यो चुनावको बेला जुन गृहमन्त्री थियो त्यो रुकुमको, त्यसले दुनियाँले हेलिकप्टर काङ्ग्रेस कम्युनिस्ट सबै हेलिकप्टर जाने रिजर्भ गरे, हेलिकप्टर खाली भएन पाएन, नपाउँदाखेरि त्यो चाहिँ त्यो नामाङ्कन भर्नलाई हवाई जहाज चाहिँ कुनो त चाहिँ रिजर्भ लगेर हवाई जहाज चाहिँ सिँह रिजर्भ गरेर त्यो सम्पत्ति कहाँबाट आयो?
रामबहादुर थापा।
होइन, यिनलाई यत्रो पैसाको होली खेल्ने सम्पत्ति कहाँबाट आएको छ भनेपछि यो सबै कुरा तपाईँको जाने के त यिनी पनि तपाईँको कोही कोही अछुतो छैन, कोही राष्ट्र छैन, कोही चाहिँ आवाज इन्डियाका भारी बोकेका छन्, कोही त्यो तपाईँको चाहिँ त्यो।
मलाई अलिकति तपाईँको यो विषयमा चासोको विषय बन्यो। गएका केही दिन अगाडि मात्र मैले यो पुण्य प्रसाई भन्ने व्यक्ति अहिले जुन म सक्षम नेपाली भन्ने एउटा अभियान लिएर अगाडि बढेका छन् कि उहाँको विचारमा चाहिँ अहिलेका जति पनि देशका प्रधानमन्त्रीहरू छन्, मन्त्रीहरू छन्, नेताहरू सबै भ्रष्ट हुन् र अब चाहिँ युवा जाग्नुपर्छ भन्ने हिसाबमा उहाँ बढेको छ। यो विषयमा तपाईँलाई केही जानकारी छ?
एउटा कुरा के छ भने नि त्यस्तो किसिम कसैले पनि त्यो होला त्यो कोही अन्याय अत्याचार भ्रष्टाचार निरङ्कुशताको विरोधमा आवाज उठाउँछ, त्यो ठिकै पनि हो। तर सत्ता परिवर्तन भनेको व्यक्ति उठेर हुँदैन।
हजुर।
सत्ता परिवर्तन लागि चाहिँ हुन्छ राजनीतिक सत्तै राजनीतिक पार्टी नै चाहिन्छ होइन।
हजुर।
त्यस कारणले चाहे पुण्य प्रसाद हो या जोसुकै हुन्, सत्ता परिवर्तन गर्नुपर्छ भने उसले एउटा चाहिँ राजनीतिक दल खडा गर्नुपर्छ र जनताको मत लिएर जनताको चाहिँ के अरे जुन छ सहमति लिएर उसले फेर्न सक्छ तपाईँ।
हजुर। त्यही त उहाँको विचारमा पनि अब राजनीति पार्टी नै नामाकरण गर्ने भन्ने अभियानका साथ अगाडि बढेका छन्। भनेपछि उहाँको अभियानलाई चाहिँ कस्तो रूपमा तपाईँले हेर्नुहुन्छ यदि तपाईँ
अब त्यो अब के म एउटा उदाहरण दिन्छु है। बहादुर शाह चाहिँ
बुवा यो तल राखेर
नेपालको
अब सुरु गर्छु, बहादुर शाहबाट सुरु गर्छु।
बहादुर शाहको चाहिने जुन छ नि दरबारी यात्रामा खिचडी गरेको ऊ चाहिँ विदेशी गएको थियो बनारसमा।
हजुर। हजुर।
बनारसदेखि चाहिँ जुन छ ऊ चाहिँ फर्किने बेला थानकोटमा आइपुग्दाखेरि
हजुर।
कालु पाण्डेले एउटा पल्टन लिएर
हजुर।
थानकोटमा चाहिँ बहादुर शाहलाई रोक्न गयो। फौज लिएर हात गोडा लिएर तिमी जाने हुन्छ दरबार पस्नु पाउँदैनौ भनेर। बहादुर शाहले के भन्छ भनेको त्यो आएको फौजलाई सम्बोधन गर्छ, तिम्रो चाहिँ राजा चाहिँ यो कालु हो कि म हो भन्यो। अरे आत्मविश्वास क्या हेर्नुहोस्, कालु हो कि चाहिँ म हो तिम्रो राजा भन्दाखेरि सहहरू ऊ त राजा भइहाल्यो, कालु त राजा होइन। सिपाहीले चाहिँ सरकार राजा हो भन्यो, ल म राजा हुँ भने यसलाई समाप्त। कालु पाण्डेको आफ्नै सेनाले बहादुर शाहको हुकुममा त्यस बहादुर शाह चाहिँ 15-20 जना हुन्थ्यो, त्यो भात पकाउने भाँडाकुँडा बोकेर ओढ्ने ओछ्यान बोकेर त्यो बेला ओढ्ने ओछ्यान बोकेर आएका थिए, आजकलका भरिया जस्तो। आज जाने समाप्त भयो, समात्यो। त्यहाँबाट तपाईँको चाहिँ उही चाहिँ मगरले चाहिँ हुन्छ नि सुँगुरको दुईवटा खुट्टा चाहिँ बाँधेर बिचमा तपाईँको घारा हालेर बोकाएर तपाईँको उसमा ल्यायो, तपाईँको हनुमान ढोका ल्यायो। ल्याएर त्यहाँनिर एउटा बोट थियो अरे, रुख थियो अरे, खरीको बोट लिएर यहाँ झुन्डाइदियो, झुन्डाइ सिद्धियो। मैले भनेको पर्सनालिटी भनेको पर्सनालिटी हुनुपर्छ।
त्यो पर्सनालिटी चाहिँ जुन छ नि तपाईँको प्रसाईले गेन गर्छ कि गर्दैन?
हजुर।
हो कि आज जतिसुकै चाहिँ भने पनि ज्ञानेन्द्रको पर्सनालिटी अगाडि जसरी मान्छे बाहिर बाहिर उफ्रन्छ नि, सामान्य उफ्रन सक्दैन। गीत बिपी कोइरालाको चाहिँ अब चाहिँ कोइराला परेको एउटा इमेज छुट्टै छ नेपालको। भारतमा त गान्धी परिवारको त छुट्टै छ, होइन?
इमेज छुट्टै छ।
त्यो त्यस्तो चाहिँ त्यो पर्सनालिटी ज्ञानले चाहिँ अलिक it takes time चाहिन्छ। प्रसाईजीले त्यो चिज गर्न सक्नु होला, होइन?
हजुर।
तर त्यसलाई अहिलेको समयमा त्यो अवस्था चाहिँ म देख्दैन रहेको छु। त्यस कारणले पोलिटिक्समा के न के हुन्छ त हेर्नु चाहिँ। त्यो अर्को तपाईँको त्यो म फेरि के हुन्छ भने म अर्को पनि उदाहरण दिन्छु तपाईँलाई। इटलीमा रोममा नाम अहिले मैले बिर्सेर आउनु त्यो हम्मुरानी इटलीको ठुलो तपाईँको चाहिँ तपाईँको त्यहाँ त्यो आल्प्स पर्वत चाहिँ क्रस, त्यो पर्वतदेखि उसले हात्ती क्रस गराउँछ। विश्व इतिहासमा त्यस्तो चाहिँ हिउँबाट जानिन्छ हात्ती जाने जुन छ क्रस गराउनेको इतिहास चाहिँ उसैको छ। हम्मुरानी जाने चाहिँ इटलीमा आक्रमण गर्न आउँदाखेरि बाटोमा धेरै सेना मर्छन्, कोही भोकले मर्छन्, कोही अब त्यो कोही रोगले मऱ्यो, कोही कोही भागेर छोडेर पनि गए। इटली रोममा पुग्ने बेलामा सेना थोरै रह्यो, 5-6 हजार फौज रह्यो, लाख रुपियाँ के अरे लाख फौजी जाने। हाम्रो थाहा छ के हुन्छ उसको फौजले। हजुर, रोममा जाने सारा जनता जनता हरेक फौज जाने उठेछ, हजारौँ जाने आर्मी चाहिँ तयार भएर बसेछ। त्यो हामी यति चाहिँ फौजले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो आएर के भन्दाखेरि ठिक ठिक भनिस् तैँले, घाँस जति बाक्लो हुन्छ काट्न सजिलो त्यति हुन्छ। चार्ज भन्ने लड भनेर आर्मी चार्ज गर्दा त्यो 2-4 हजार फौजभित्रमा दसौँ हजार जाने रोमलाई हराइन्छ। त्यो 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 साहस भन्ने कुरा त्यो जर्नलमा हुनुपर्छ। हेर्नुहोस्, बाघको नेतृत्वमा तपाईँको चाहिँ हुन्छ नि स्यालको फौजले चाहिँ लडाइँ जित्न सक्छ, स्यालको नेतृत्वमा तपाईँको बाघको फौजले सक्दैन त। हेर्नुहोस्, जनरल भनेको त्यसो हुनुपर्छ होइन? त्यो बाघ सिपाही भएर स्याल जनरल भएर जान्छ त्यो जित्दैन त्यहाँ। त्यो लुरे पाङ्रे चाउरे त्यही कारणले नेपालका अहिले जाने यो च्याउरे यो स्यालहरू चाहिँ जनरल भएपछि यो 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 चुनाव आउने भएर के के भनेर उही पैसा खान जान्छ, ऊ सिधै।
हुन्छ, धन्यवाद। यहाँले आफ्नो अमूल्य समय हाम्रो च्यानलको निम्ति दिनुभएको लागि यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र आदरणीय दर्शकहरूलाई यहाँहरूबाट बिदा हुन चाहन्छु भन्दै तपाईँहरूबाट म जीएसआले ओझेल पर्दछु। नमस्कार।